साथीहरू, जब हामीले दुःख कष्ट गरेर मेहनत गरेर एउटा भिडियो तयार पार्छौँ, जब त्यसलाई चाहिँ अपलोड गर्ने बेलामा एकदमै हेलचक्राइ गरिदिन्छौँ, जसको कारण हाम्रो भिडियोमा चाहिँ भ्युज आउँदैन। साथीहरू, हामीले चाहिँ भिडियो बनाइसकेपछि जति मेहनत गरेर भिडियो बनाउँछौँ त्यति नै मेहनत गरेर अपलोड गर्नुपर्ने हुन्छ। फर्स्टमा साथीहरू, हामीले कुन समयमा चाहिँ भिडियो अपलोड गर्दा बेस्ट हुन्छ त्यो थाहा पाउन जरुरी छ। सेकेन्डमा साथीहरू, थम्बनेल जति सक्दो सुन्दर र राम्रो बनाउनु पर्ने हुन्छ। त्यसै गरेर लोकेसन पनि कुन सेट गर्नुपर्ने भनेर बुझ्नुपर्ने हुन्छ। साथै साथीहरू, हामीले डिस्क्रिप्सनमा पनि के लेख्ने भनेर त्यो पनि थाहा पाउनुपर्ने हुन्छ है साथीहरू। साथीहरू, तपाईँहरू चाहिँ जति दुःख गरेर भिडियो बनाउनुहुन्छ त्योभन्दा बढी चाहिँ अपलोड गर्ने बेलामा गरिदिनुहोस् त। तपाईँको 10वटा भिडियोको भ्युज बराबर एउटा भिडियोले चाहिँ भ्युज लिएर आउनेछ। साथीहरू, म तपाईँहरूलाई आफ्नो भिडियो अपलोड गर्ने युनिक तरिका चाहिँ बताउन गइरहेको छु। तपाईँहरूले पनि त्यसरी नै प्रयोग गरेर हेर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, म तपाईँहरूलाई मेरो युट्युबतिर लिएर जाँदैछु। साथीहरू, म सिम्पली युट्युब ओपन गरिसकेको छु। अब तपाईँहरूले चाहिँ भिडियो अपलोड गर्नुभन्दा पहिला गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू यी हुन्, हेर्नु होला है त। साथीहरू, सबैभन्दा पहिला तपाईँले आफ्नो होम पेजलाई सर तलमाथि गर्नुहोस्। तलमाथि गरिसकेपछि सिम्पली आफ्नो युमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ टर्न अफको अप्सन छ है, टर्न अफको अप्सन छ, त्यसलाई तपाईँले अफ गरिदिनुहोस् एकचोटि। यति गरिसकेपछि तपाईँको ह्याङ हुनबाट पनि मोबाइल बच्छ। यदि तपाईँको नेट स्लो छ भने सबै क्लिन भएर अहिले तपाईँको मोबाइल फ्रेस भइसकेको छ। यो भयो भने तपाईँले अपलोड गर्ने भिडियो क्लिन र सफा तरिकाले छिट्टो तरिकाले चाहिँ अपलोड हुन्छ है साथीहरू। अब सिम्पली फेरि म यसलाई अन गर्छु। यसलाई अन गर्नको लागि लेफ्ट साइडमा तलतिरपट्टि देख्नुभएको छ युको अप्सन छ, युमा क्लिक गर्नुहोस्। अनि त्यसपछि टर्न अफमा चाहिँ फेरि के गर्नु, क्लिक गर्नुहोस्। अब सिम्पली तपाईँको मोबाइल फ्रेस भइसकेको छ एकदम। अब होम पेजमा गएर यसलाई एकचोटि फेरि तलमाथि गरिदिनुहोस्। तलमाथि गरिसकेपछि अब तपाईँले चाहिँ प्लसको आइकनमा क्लिक गर्नुहोस्। प्लसको आइकनमा क्लिक गरेर भिडियोमा क्लिक गर्नुहोस् है त। भिडियोमा क्लिक गरिसकेपछि तपाईँ सिधा आफ्नो ग्यालेरीमा पुग्नुहुन्छ। अब तपाईँले तयार पारेको भिडियोलाई चुज गर्नुहोस् साथीहरू। मैले सिम्पली भिडियो चुज गरिसकेको छु। अब यसलाई चाहिँ मैले नेक्स्टमा क्लिक गर्छु है साथीहरू। साथीहरू, भिडियो स्किप नगरिकन हेर्नुहोला, एकदमै महत्त्वपूर्ण छ है साथीहरू। अब साथीहरू, तपाईँहरूले यहाँ के गर्नुपर्ने हुन्छ, सिम्पली पहिला थम्बनेल लगाउनु पर्ने हुन्छ है। थम्बनेलको लागि यहाँ तपाईँले अप्सन देख्न सक्नुहुन्छ। सिम्पली यो अप्सनमा चाहिँ क्लिक गर्नुहोला है त साथीहरू। अनि त्यसपछि तपाईँले थम्बनेल तयार पारेको थम्बनेल चाहिँ अब टिप्प टिपेर लिएर आउनु होला है त। अब ट्याप्प टिपेर लिएर आउनु होला साथीहरू। अनि त्यसपछि थम्बनेललाई चाहिँ अब तपाईँले डन गर्नु होला है त साथीहरू। ल, थम्बनेललाई सिम्पली डन गर्नुभयो भने यस्तो हुन्छ। अब सिम्पली तपाईँले के गर्ने साथीहरू, सिम्पली तपाईँले केही पनि नगर्ने यतातिर। अब तपाईँले चाहिँ सिधा अपलोड गरिदिने, सिधा अपलोड गरिदिने है साथीहरू। अब तपाईँको भिडियो के भयो, अपलोड भयो। तर यो भिडियो कसैले पनि देख्दैन है अहिले साथीहरू, कसैले पनि देख्दैन साथीहरू। एकछिन वेट गर्नुहोस् है त, एकछिन वेट गर्नुहोस्, भिडियो अपलोड हुँदैछ साथीहरू। साथीहरू, तपाईँहरूले जति मेहनत गरेर भिडियो बनाउनुहुन्छ त्यति नै थोरै समय लगाएर भिडियो अपलोड गर्नेमा पनि समय खर्चनुहोस् है साथीहरू। अनि साथीहरू, तपाईँहरूले थम्बनेल राम्रोसँग बनाउनुहोस्, भिडियो कति बजे हाल्ने, कुन समयमा हाल्ने त्यो पनि ध्यान गर्नुहोस्। विशेष गरेर नेपाली साथीहरूले भिडियो शनिबारको दिन अपलोड गर्नुहोला है त। हप्तामा कतिचोटि गर्नुहुन्छ तपाईँहरूले, प्रत्येक दिन गर्नुहुन्छ कि हप्तामा दुई तिनचोटि गर्नुहुन्छ, त्यो तपाईँहरूले निर्णय गर्ने कुरा हो। हरेक दिन कुन दिन तपाईँले अपलोड गर्नुहुन्छ त्यही समयमा चाहिँ फेरि पनि त्यही समयमा नै अपलोड गर्ने बानी बसाल्नु होला है साथीहरू। थम्बनेल बनाउन आउँदैन, लोगो बनाउन आउँदैन, बेल आइकन घन्टी बनाउन आउँदैन अथवा अन्य के के आउँदैन तपाईँहरूलाई, मेरो प्रोफाइलमा गएर चेक गर्न सक्नुहुन्छ अनि त्यसबाट सिक्न सक्नुहुन्छ है साथीहरू। साथीहरू, अब चाहिँ भिडियो अपलोड हुँदैछ। साथीहरू, अब हामीले चाहिँ भिडियो अपलोड गरिसकेका छौँ। अब यसलाई चाहिँ कसैले पनि देख्न सक्दैनन्, किनकि अब हामीले चाहिँ अझै पनि पब्लिक गरेको छैन। अब सिधा हामी चाहिँ पब्लिक गर्नको लागि चाहिँ हामी जानेछौँ आफ्नो वाइटी स्टुडियोमै साथीहरू। वाइटी स्टुडियो ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ तलतिरपट्टि रहेको छ कन्टेन्टको अप्सन। कन्टेन्टमा क्लिक गर्नु होला साथीहरू। सिम्पली कन्टेन्टमा क्लिक गरिसकेपछि फर्स्टमा तपाईँले चाहिँ अघि अपलोड गरेको भिडियो देख्न सक्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोला। त्यसलाई क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सुरुमा छ मास्तिरपट्टि सिरानमा रहेको छ पेन्सिलको आइकन। पेन्सिलको आइकनलाई क्लिक गर्नुहोला साथीहरू। पेन्सिलको आइकनलाई क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आएको छ। सुरुमा चाहिँ तपाईँले चाहिँ टाइटल लेख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ टाइटल लेख्ने है साथीहरू। मैले चाहिँ यहाँ राष्ट्रिय परिचय पत्र कसरी डाउनलोड गर्ने भनेर चाहिँ टाइटल लेखेको छु। तपाईँहरूले कस्तो खालको भिडियो बनाउँदै हुनुहुन्छ त्यही अनुसारको चाहिँ टाइटल लेख्नुहोला। अनि साथीहरू त्यो टाइटललाई चाहिँ कपी पेस्ट गरेर सिम्पली डिस्क्रिप्सनमा लेखिदिनु होला है साथीहरू। अनि अब डिस्क्रिप्सनमा ओपन गर्नुहोला र तपाईँले चाहिँ त्यो राष्ट्रिय परिचय पत्र डाउनलोड कसरी गर्ने भनेर चाहिँ लेखिदिनु होला। र साथीहरू मैले सिम्पली यहाँ तलतिरपट्टि के के लेख्नुपर्ने हो अलरेडी लेखिसकेको छु है साथीहरू, अलरेडी लेखिसकेको छु है। अब तपाईँहरूले पनि यहाँ के के लेख्ने, तपाईँहरू भ्लगर हुनुहुन्छ भने भ्लगसँग सम्बन्धित कुराहरू लेख्नुहोला र तपाईँहरू चाहिँ टेक्निकलसँग सम्बन्धित हुनुहुन्छ भने टेक्निकल, जो ठुला ठुला टेक्निकल चाहिँ युट्युबरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ नाम टिपेर ल्याएर यसरी लेख्न सक्नुहुन्छ। सुरुमा चाहिँ चन्द्र दाई भनेर चाहिँ यो मेरो च्यानलको नाम हो। त्यसपछि अरू साथीहरूको चाहिँ तपाईँहरूले तलतिर यसरी नै लेख्न सक्नुहुन्छ। सिम्पली तपाईँहरू चाहिँ भ्लगर हो भने के गर्नुहोला, सिधा तपाईँ युट्युबमा जानुहोस्। युट्युबमा गइसकेपछि एउटा चाहिँ यहाँ रतन कार्कीलाई देखिरहेको छु।
रोस्ट भिडियो उठाएर हेर्ने भने
रतन कार्कीलाई सर्च गर्नुहोला।
रोस्ट भिडियो
रतन कार्कीलाई सर्च गरिसकेपछि साथीहरू उहाँको भिडियो चेक गर्नुहोला एकचोटि।
यो मेरो युट्युबको नयाँ
उहाँको भिडियो ओपन गर्नुहोला। उहाँको भिडियो ओपन गरिसकेपछि साथीहरू ल यहाँ हेर्नुहोस् त, सुरुमा चाहिँ मेरो नै कमेन्ट चाहिँ सो गरिरहेको छ है साथीहरू।
welcome back guys, back.
किन सो गरिरहेको छ? किनकि मैले यहाँ कमेन्ट गरेको थिएँ, हेर्न सक्नुहुन्छ 34 जनाले लाइक गर्नुभएको छ भने 53 जनाले चाहिँ रिप्लाई गर्नुभएको छ मेरो कमेन्टको है साथीहरू। यसबाट चाहिँ लगभग मलाई 26 जना साथीहरू सब्सक्राइब बढ्नु भएको थियो है। तपाईँहरूको पनि यो तरिकाले चाहिँ कमेन्ट गर्नुभयो भने बढ्न सक्छ है साथीहरू। हाम्रा चाहिँ युट्युबर साथीहरूको चाहिँ भिडियोमा गएर कमेन्ट छोड्नुभयो भने केही न केही तपाईँको चाहिँ प्रोफाइल ग्रो हुने काम गर्छ है साथीहरू। अनि साथीहरू उहाँको चाहिँ डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ तपाईँहरूले। डिस्क्रिप्सन यस्तो छ है उहाँको, हेर्नुहोस् त, यी जति पनि चाहिँ डिस्क्रिप्सनमा लेखिएका छन् यी सबैलाई तपाईँले कपी गर्नु। कपी गरिसकेपछि सुरुमा चाहिँ रतन कार्की लेखेको छ, त्यो रतन कार्कीलाई चाहिँ हटाइदिनु र तपाईँको च्यानलको नाम त्यहाँ लेख्नु होला। यति लेखेर चाहिँ तपाईँले चाहिँ आफ्नो डिस्क्रिप्सनमा चाहिँ चट्ट लागेर चाहिँ कपी गर्नु होला है साथीहरू। मैले अलरेडी कपी गरिसकेको छु, त्यसैले अब यसलाई म फेरि पनि म कपी गर्छु, केही फरक पर्दैन। यसलाई चाहिँ यस्तो गरेर कपी गरेर लिएर जाने। यो भयो भने के हुन्छ, तपाईँहरूको चाहिँ भिडियो पनि रतन कार्कीको भिडियोको पछि पछि जानेछ है साथीहरू। ठुला ठुला च्यानलका चाहिँ पछि पछि तपाईँको भिडियोहरू पनि सर्चमा जानेछ है। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यसलाई पनि कपी पेस्ट गरेर राख्नुभयो भने राम्रो हुन्छ है साथीहरू। यसरी ल हेर्नुहोस् त, यसरी। अब साथीहरू सिम्पली ब्याक जानुहोस्। ब्याक गइसकेपछि अब चाहिँ यहाँ तपाईँहरूले के के गर्नुपर्ने हुन्छ, तपाईँहरूले अघि मैले तपाईँलाई एउटा कुरा भन्न बिर्सेको छु है साथीहरू। लोकेसन सेट गर्दाखेरि जहिले पनि तपाईँहरूले एसिया भनेर लोकेसन सेट गर्नुलाई, एसिया अर्थात् एसियाभरि चाहिँ हाम्रा नेपाली दाजुभाइहरू छरिएर बस्नुभएको छ, त्यसो हुनाले एसिया भनेर चाहिँ लोकेसन छनौट गर्नुलाई, किनकि युट्युबले पनि तपाईँको भिडियो लोकेसन हेरेर नै उसले चाहिँ पठाउने गर्छ, रिचमा हालिदिने गर्छ है साथीहरू। यदि तपाईँले नेपाल भनेर लोकेसन हेर्नुभयो भने त्यो भिडियो नेपालमा मात्रै जान्छ है, विदेशमा जाँदैन साथीहरू, नयाँ साथीहरूसँग जाँदैन। यदि तपाईँको फ्रेन्ड छ भने मात्रै जान्छ, नत्र नयाँ साथीहरूकोमा त्यो भिडियो जाँदैन। त्यसैले तपाईँहरूले चाहिँ लोकेसनमा चाहिँ एसिया भनेर राख्नुहोस्, त्यो सबै एसियामा चाहिँ तपाईँको भिडियो वाइटीले चाहिँ प्रचार प्रसार गरिदिनेछ है साथीहरू। यहाँ सिम्पली तपाईँहरूले चाहिँ एडिट प्लेलिस्ट छ, यदि तपाईँले चाहिँ प्लेलिस्ट बनाउनु भएको छ भने यहाँ प्लेलिस्टमा चाहिँ सेट गर्न सक्नुहुन्छ। र त्यसै गरेर चाहिँ ट्यागमा चाहिँ तपाईँले आफ्नो च्यानलको नाम लेख्न सक्नुहुन्छ। यसरी मैले यहाँ लेखेको छु चन्द्र दाई। र त्यसै गरी अरू चाहिँ कमेन्ट सेक्सनमा चाहिँ तपाईँले चाहिँ कमेन्ट अनमा राख्नुहोला, कमेन्ट चाहिँ अनमै राख्नुहोला। अनि त्यसपछि तपाईँले चाहिँ अब अर्को गर्नुपर्ने काम चाहिँ के छ, अब यहाँ चाहिँ अरू केही पनि गर्नु पर्दैन। तपाईँले चाहिँ यो जुन अनलिस्ट छ यसलाई चाहिँ तपाईँले यदि 2 घन्टापछि चाहिँ भिडियो अपलोड गर्न चाहनुहुन्छ भने अहिले नै यसरी नै अनलिस्टमा राख्नुहोला। अनि 2 घन्टापछि फेरि यो अनलिस्टलाई चाहिँ टच गरेर पब्लिकमा क्लिक गर्नु होला है साथीहरू। अहिले म पब्लिकमा क्लिक गर्दिनँ किनकि म यो भिडियो भोलि डाउनलोड गर्न चाहन्छु है साथीहरू, त्यसैले चाहिँ म यसलाई ब्याक गर्छु। तपाईँले तत्कालै भिडियो डाउनलोड गर्नुभयो भने तपाईँले चाहिँ बाई मिस्टेक कुनै मिस्टेक गर्नुभएको छ भने त्यसलाई फेरि एडिट गर्न समस्या हुन्छ। त्यसैले अनलिस्टमा राख्नुहोला। अनलिस्टमा राख्नुभयो भने तपाईँको भिडियोमा कुनै समस्या छ भने वाइटीले पनि तपाईँलाई जानकारी दिने गर्छ है साथीहरू। त्यस कारणले गर्दा तपाईँले 1-2 घन्टा चाहिँ अनलिस्टमै राख्नुहोला, त्यसपछि मात्र तपाईँले चाहिँ भिडियो डाउनलोड गर्नुहोला। र भिडियो डाउनलोड गर्ने समय भनेको त अघि मैले भनिसकेको छु साथीहरू, शनिबारको दिन बेस्ट हुन्छ र अरू दिनमा पनि तपाईँहरूले नेपाली टाइम साँझको 5 बजे पिएममा चाहिँ अपलोड गर्नुभयो भने त्यसमा भ्युज छिटो र धेरै आउने सम्भावना हुन्छ। किनकि 5 बजे सबैजना साथीहरू 6-7 बजेतिर चाहिँ सबैजना साथीहरू चाहिँ मोबाइलमा व्यस्त हुने टाइम हो है। त्यो टाइम हेरेर चाहिँ तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ साथीहरू। अब सिम्पली तपाईँहरूले चाहिँ के गर्ने, केही पनि नगर्ने, सेभ गरिदिनु होला। यहाँ सेभ गरेपछि तपाईँको भिडियो सेभ भयो है साथीहरू। अब अपलोड गर्नको लागि तपाईँले फेरि एडिट गरेर चाहिँ तपाईँको चाहिँ पब्लिकमा चाहिँ राखिदिनु पर्ने हुन्छ है। यो अनलिस्टलाई हटाएर पब्लिकमा राखिदिनु पर्ने हुन्छ।